सिकाइ के हो भनेर प्रश्न आयो भने पहिलो यसको टिक लगाउने के भन्दाखेरि सिकाइ के हो भन्दाखेरि व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। यसलाई हामी के भनौँ? व्यवहारमा आउने स्थायी परिवर्तन। यो चाहिँ व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भनियो कुनै पनि कुराको। र अर्को हामीले सिकाइ भनेको के हो त भन्दा कसले सिक्न सक्छ भन्दाखेरि सिकाइ कस्तो प्रक्रिया हो, सिकाइ के हो भनेर आयो भने प्रक्रिया या उत्पादन भनेर आयो भने सिकाइ के हो भन्यो भने सिकाइ एउटा प्रक्रिया हो। हामीले अर्को पनि बुझौँ, सिकाइ तलका मध्ये के हो भनेर आउला होइन, सिकाइ के हो भनेर प्रश्न आयो। अब मानव कले भन्यो सिकाइ उत्पादन हो भन्ला, खले भन्ला सिकाइ प्रक्रिया हो भन्ला, गले भन्ला सिकाइ परिवर्तन भन्ला, घले भन्ला सिकाइ के हो भन्दाखेरि प्रगति हो भन्ला। अब हामीले सिकाइ भनेको के हो यसरी शब्द छान्नु पर्यो भने सिकाइ जहिले पनि प्रक्रिया हो। सिकाइलाई के भन्नुपर्छ भने सिकाइ कहिले पनि टुङ्गिँदैन। त्यसैले सिकाइ के हो भन्दा सिकाइ उत्पादन पनि हो हुन त, तर सिकाइ प्रक्रिया हो। अब यो तल घमा आएर माथिका सबै भनेको भए त्यो माथिका सबै हुन्थ्यो। सिकाइ उत्पादन पनि हो, सिकाइ प्रक्रिया पनि हो, सिकाइ परिवर्तन पनि हो, सिकाइ प्रगति पनि हो। सिकाइ भनेको वास्तवमा प्रक्रिया हो। प्रक्रिया भनेको चाहिँ के भने यदि कुनै पनि कुरा कहिल्यै टुङ्गिँदैन भने त्यसलाई हामी के भन्छौँ? प्रक्रिया भन्छौँ। त्यसैले सिकाइ एक किसिमको प्रक्रिया हो। सिकाइ के हो त? एक किसिमको प्रक्रिया हो। त्यसैले ज्ञान अनुभव सिक्नु र प्राणीले व्यवहारमा देखाउने स्थायी परिवर्तन के हो? सिकाइ हो। त्यसैले सिकाइ भन्ने कुरा ज्ञानसँग मात्रै सम्बन्धित हुँदैन। सिकाइ भन्ने कुरा व्यवहारमा देखिनुपर्छ। सिकाइ भन्ने कुरा प्राणीले अँगाल्नुपर्छ। त्यसैले यसले हामीले के भन्यौँ? सिकाइ एउटा। अर्को हेरौँ। अब सिकाइको बारेमा अर्को हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि यसको केही प्रश्नहरू हामीले हेरौँ। सिकाइको प्रमुख स्रोत के हो त? नम्बर 3 को प्रश्न हेरौँ। सिकाइको प्राथमिक स्रोत के हो? मान्छेले कसरी सिक्दछ? सिकाइको प्राथमिक स्रोत के हो भन्यो भने सिकाइको प्राथमिक स्रोत, सिकाइको प्राथमिक स्रोत के हो? सिकाइ कसरी प्राप्त हुन्छ त? सिकाइको प्राथमिक स्रोत के हो भन्यो भने अब हजुरहरूले कुरा बुझ्नु पर्यो। सिकाइको प्राथमिक स्रोत के हो भन्यो भने चाहिँ हामीले कुरा बुझ्नुपर्छ। सिकाइको प्राथमिक स्रोत भनेको जहिले पनि अनुभव हो। कुनै पनि कुराको अनुभव चाहिँ सिकाइको प्राथमिक स्रोत हो। सिकाइको प्राथमिक स्रोत चाहिँ अनुभव हो। जब हामीले कुनै पनि कुराको अनुभव गर्छौँ सिकाइ प्राप्त हुन्छ। सिकाइको प्राथमिक स्रोत के हो भन्दाखेरि अनुभव हो। सिकाइको तपाईँले कुनै पनि कुरा सिक्न चाहनुहुन्छ भने सिकाइ अनुभवबाट प्राप्त हुन्छ र सिकाइको अर्को स्रोत भनेको अवलोकन पनि हो। त्यसैले सिकाइ जहिले पनि अभ्यास। सिकाइलाई लङ टर्म राख्नको लागि अर्थात् सिकाइलाई दिगो बनाउन के को आवश्यकता पर्छ? सिकाइ हासिल गर्न, सिकाइलाई निरन्तरता दिन, सिकाइलाई निरन्तरता दिन के को आवश्यकता पर्छ त? निरन्तरता दिन के को आवश्यकता पर्दछ? सिकाइलाई निरन्तरता दिन के को आवश्यकता पर्दछ त? सिकाइलाई निरन्तरता दिन के को आवश्यकता पर्दछ? यदि तपाईँले कुनै पनि कुरा सिक्नुभयो र सिकाइलाई अब हामी निरन्तरता दिन चाहन्छौँ भने सिकाइलाई निरन्तरता दिनको लागि दुईटा कुराको आवश्यकता पर्छ। एउटा भनेको अभ्यास र अर्को भनेको स्मृति। यदि तपाईँले सिकेको कुरालाई सधैँभरि अभ्यास गर्नुहुन्छ भने त्यो विस्मरणमा जाँदैन। एउटा कुरा त सिकाइलाई निरन्तरता दिनको लागि यो अभ्यास या त यसमा के हुन्छ स्मृति, यो दुईटामा एउटा टिक लगाउने प्रश्न हुन्छ। सिकाइलाई स्थायित्व दिने हो भने सिकाइलाई निरन्तरता दिन के को आवश्यकता पर्छ भनेर प्रश्न आयो भने हजुरहरूले के भन्नु पर्यो? सिकाइलाई निरन्तरता दिन स्मृतिको आवश्यकता पर्छ। यदि स्मृति छैन भने सिकाइ हुँदैन। राम्रो स्मृति बिना, उचित किसिमको स्मृति बिना सिकाइ प्राप्त हुँदैन। त्यसैले सिकाइलाई निरन्तरता दिन स्मृतिको आवश्यकता पर्छ, यो कुरा बुझ्नुपर्छ। त्यसैले सिकाइ भन्ने कुरा के हुन्छ त? सबैभन्दा सजिलो सिकाइ र अर्को कुरा हामीले के भन्नुपर्छ, सिकाइको निर्धारक तत्त्व के हो त? सिकाइलाई सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व के हो? व्यक्तिको सिकाइलाई सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको चाहिँ वातावरण र परिपक्वता हो। सिकाइको निर्धारक तत्त्व कुन हो भनेर आयो भने दुईटा कुरा यिनी। सिकाइको निर्धारक तत्त्वहरू, सिकाइको निर्धारक तत्त्वहरू के हुन्? सिकाइलाई केले निर्धारण गर्छ? सिकाइको निर्धारक तत्त्व, सिकाइलाई सबैभन्दा बढी निर्धारण गर्ने तत्त्व भनेको चाहिँ एउटा वातावरण हो, अर्को भनेको परिपक्वता हो। सिकाइको लागि एउटा वातावरण हो भने एउटा चाहिँ वातावरण हो र अर्को चाहिँ के हो त भन्दा परिपक्वता, अर्को चाहिँ परिपक्वता। वातावरण र परिपक्वता बिना सिकाइ सम्भव हुँदैन। त्यसैले सिकाइको लागि निर्धारक तत्त्वहरू के हुन्? वातावरण र परिपक्वता सिकाइको निर्धारक तत्त्व हो भनेर बुझ्नुपर्छ। त्यसैले सिकाइ भन्ने कुरा व्यक्तिको सिकाइ क्षमता सबैभन्दा बढी केमा भर पर्छ त अब? त्यसैले एउटा हामीले के कुरा गर्यौँ त भन्दाखेरि सिकाइको निर्धारक तत्त्वहरू के हुन्? वातावरण र परिपक्वता हो भन्ने बुझ्नुपर्छ। यसमा अलिकति धेरैले नबुझ्न पनि सक्छौँ। सिकाइको निर्धारक तत्त्व के हो त? वातावरण र परिपक्वता हो। यसलाई हामीले ध्यान दिनुपर्छ। यो प्रश्नलाई अलिकति हजुरहरूले ध्यान दिनुहोस् होइन। त्यसैले अर्को हामीले के भन्छौँ भने सिकाइ यो परिपक्वता कस्तो गुण हो भन्ने कुरामा ध्यान दिन्छौँ। परिपक्वता भनेको क्रमिक रूपमा विकास हुने गुण पनि हो है। यसलाई अलिकति हजुरहरूले बुझ्नुभयो भने परिपक्वता चाहिँ के हुन्छ? क्रमिक रूपमा विकास हुँदै जाने गुण हो। त्यसैले सिकाइको निर्धारक तत्त्व के हो? सिकाइको निर्धारक तत्त्व र सिकाइमा सबैभन्दा बढी प्रभाव के को पर्छ? वंशाणुगत गुणको होइन। सिकाइमा नगण्य प्रभाव चाहिँ वंशाणुगत गुणको पर्छ। सिकाइमा सबैभन्दा नगण्य प्रभाव, नगण्य भनेको सबैभन्दा कम, सबैभन्दा नगण्य प्रभाव के को पर्दछ? सिकाइमा सबैभन्दा नगण्य प्रभाव के को पर्दछ भन्यो भने वंशाणुगत गुण, वंशाणुगत गुणको सबैभन्दा नगण्य प्रभाव पर्छ। कुनै पनि मान्छेले बुवा आमाबाट सिकाइ भन्ने कुरा जोडिएको हुँदैन। त्यसैले सिकाइमा सबैभन्दा बढी प्रभाव चाहिँ वातावरणको पर्छ। सिकाइको निर्धारक तत्त्व नै वातावरण र परिपक्वता हो र परिपक्वता बिना सिकाइ हासिल हुँदैन। अर्थात् कुनै पनि कुरा सिक्नका लागि प्राणी शारीरिक, मानसिक, मनोवैज्ञानिक रूपबाट योग्य हुनुलाई हामी परिपक्वता भन्दछौँ। अर्थात् हामीले भाषा सिक्नको लागि, कुनै बच्चाले भाषा सिक्नको लागि 16 महिना लगाउँछ भने त्यो 16 महिना के हो भन्दाखेरि त्यसलाई हामी म्याच्युरिटी पिरियड भन्छौँ। त्यो चाहिँ परिपक्वता हासिल हुने समय हो। त्यसैले हामीले के बुझ्यौँ भन्दाखेरि सिकाइको निर्धारक तत्त्व, मानिसको विकासलाई प्रभाव पार्ने तत्त्व चाहिँ दुईटा हो। वातावरण र वंशाणुगत गुणले मानसको वृद्धि र विकासलाई प्रभाव पार्छ भने तर सिकाइ भन्ने कुरामा चाहिँ वंशाणुगत गुणको असर पर्दैन। तपाईँको बुवालाई साइकल चलाउन आयो भन्दैमा तपाईँलाई नआउन पनि सक्छ। अर्थात् तपाईँलाई साइकल चलाउन आउँछ या तपाईँलाई ल्यापटप चलाउन आउँछ, तपाईँलाई कम्प्युटर चलाउन आउँछ, तपाईँलाई बाइक चलाउन आउँछ भन्दैमा तपाईँको छोराछोरीलाई त्यही कुरा नआउन पनि सक्छ। त्यसैले सिकाइ भन्ने कुरा वंशाणुगत गुणबाट ट्रान्सफर हुँदै जाँदैन, तर मान्छेको वृद्धि र विकास चाहिँ तपाईँको बुवा आमासँग रहेको जिनमा फरक पर्छ। त्यसैले प्रश्नमा के सोध्यो भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। हाम्रो विद्यार्थीहरूको बानी के छ त भने प्रश्नमा भएको शब्दलाई हामीले केयरै गरेनौँ कि हामी एउटा एउटा प्रश्नलाई हेर्दाखेरि त्यो प्रश्नमा के शब्द छ नै हेरेनौँ कि। मानव विकासमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनौँ भने मानव विकास भनेर आयो भने त्यो वातावरण हो। मानव विकासमा, मानव वृद्धिमा सबैभन्दा बढी प्रभावित पार्ने तत्त्व वंशाणुगत गुण हो। तर मानव सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको फेरि के हो? वातावरण हो। यो तिनवटा फरक प्रश्न हो। मानव विकासमा प्रभाव पार्ने सबैभन्दा प्रमुख तत्त्व हेर्नुहोस्, मानव विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व, यो प्रमुख तत्त्व भनेर आयो भने यस्तो प्रश्नको एन्सर माथिका सबै हुँदैन। यो धेरै जसोले मानव विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व यसको एन्सर हुन्छ वातावरण हुन्छ है। यसको एन्सर चाहिँ वातावरण हो। यसमा विकास भन्ने शब्द छ, विकास भन्ने शब्दसँग वृद्धि पनि जोडिएको हुन्छ, वृद्धिसँगै विकास आउँछ। त्यसैले यसमा विकास भन्ने शब्द आयो भने यहाँ वातावरणमा टिक लगाउने है। अर्को हेरौँ यही प्रश्नलाई अब हामीले 8मा मानव वृद्धिमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व, मानव वृद्धिमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व, मानव वृद्धिमा सबैभन्दा बढी प्रभाव पार्ने। वृद्धि भन्ने बित्तिकै के हुन्छ त भन्दा यो बढीभन्दा बढी शरीरसँग अर्थ राख्छ। म गोरे हुने, म कालो हुने, मेरो हाइट कस्तो हुने, मेरो शरीर कस्तो हुने भन्ने कुरा मेरो बुवा र आमाको 23 जोडा क्रोमोजोमहरू त्यसले डिसाइड गर्छ। त्यसले मानव वृद्धिमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व चाहिँ वातावरण होइन। अब यसको एन्सर टिक लगाउनु पर्यो भने वंशाणुगत गुण, यसलाई वंशाणुगत गुण भनेर टिक लगाउनु पर्यो। अर्को तपाईँहरूले यसमा हेर्नु पर्यो फेरि मानव सिकाइमा, अर्थात् मानव सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व चाहिँ मानव सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने, मानव सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व के हो भन्यो भने सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेको फेरि के हुन्छ? वातावरण हुन्छ। अब हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व के हो भने आन्तरिक तत्त्व भनेको चाहिँ तपाईभित्र रहेको अनुभव, अनुभव गर्ने क्षमता, अनुभववाद, त्यसलाई आन्तरिक तत्त्व भन्छौँ भने बाह्य तत्त्व के हो त? फेरि बाह्य तत्त्व भनेको वातावरण हो। सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व तपाईँले कति धेरै अनुभव गर्न सक्नुहुन्छ, तपाईँले कसरी अनुभव गर्नुहुन्छ, जीवनलाई कसरी लिनुहुन्छ। त्यसैले प्रश्नहरूलाई कहिलेकाहीँ हामीले हेरेनौँ कि हामी शिक्षक सेवामा धेरै जसोले के गरिरहेका छौँ भने मानव सिकाइमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व यो वातावरण भयो। अब वृद्धिलाई वंशाणुगत गुण भयो, विकासमा फेरि वातावरण भयो। अब यसलाई सिकाइका निर्धारक तत्त्व भन्ने के हुन्छ त? सिकाइका निर्धारक तत्त्व भनेर हामीले के भन्यौँ? दुईटा भन्यौँ, परिपक्वता र वातावरण। यसले सिकाइका निर्धारक तत्त्वहरू। अब हामीले के भन्यौँ त भन्दा सिकाइका निर्धारक तत्त्व के हो भनेर प्रश्न आयो। अघि पनि लेखाएँ होला यो प्रश्न। सिकाइका निर्धारक तत्त्वहरू भन्यो भने दुईटा कुराले सिकाइलाई निर्धारण गर्छ, एउटा वातावरण, अर्को रह्यो तपाईँहरूको परिपक्वता। एउटा वातावरण, अर्को परिपक्वता। फेरि यो परिपक्वता आफै के गर्छ त भन्दाखेरि मानव परिपक्वता अर्थात् सिकारुको परिपक्वता केमा भर पर्छ भने फेरि वृद्धि विकास र वातावरणमा भर पर्छ, वृद्धि विकास र वातावरणमा भर पर्छ। त्यसैले यो परिपक्वता भन्ने कुरा के को परिपक्व, फेरि यस्ता प्रश्नहरू हामीलाई कहिलेकाहीँ ट्विस्ट हुन्छ, एउटा प्रश्नमा चाहिँ अर्को आइदिरहेको पनि हुन्छ। त्यसैले यहाँ हामीले के हेऱ्यौँ भन्दाखेरि अर्को हेर्नुहोस्, सिक्नका लागि सिकारुमा रहनुपर्ने आन्तरिक तत्त्व के हो भने तत्परता र सक्रियता। फेरि सिकाइका लागि सिकारुमा आवश्यक पर्ने आन्तरिक तत्त्व के हो भन्यो भने हामीले के भन्छौँ? यो परिपक्वता पनि हो। सिकाइको लागि सिकारुमा रहनुपर्ने आन्तरिक तत्त्व, सिकारुमा रहनुपर्ने आन्तरिक तत्त्वहरू के के हुन् त भन्दाखेरि सिकारुमा रहनुपर्ने आन्तरिक तत्त्व भनेको पहिलो कुरा सिकारुमा तत्परता हुनुपर्छ, तत्परता नभइकन सिक्न सक्दैन। अर्को कुरा परिपक्वता पनि हो। सिकारु मानव वैज्ञानिक रूपमा, सामाजिक रूपमा, शारीरिक रूपमा र बौद्धिक रूपमा परिपक्व हुनुपर्छ। अर्को भनेको सिकारुसँग के हुनुपर्छ? सक्रियता पनि हुनुपर्छ। सिकारुसँग के हुनुपर्छ? सक्रियता पनि हुनुपर्छ। सिकाइको लागि सिकारुमा रहनुपर्ने आन्तरिक तत्त्वहरू के हुन् त? तत्परता, परिपक्वता र सक्रियता। यो तीनटा तत्त्व छैन भने सिकारुले सिक्न सक्दैन। त्यसैले सिकाइको लागि सिकारुमा रहनुपर्ने तीनटा तत्त्व चाहिँ यो हो। अनि सिकाइको लागि अब हामीले अर्को यस्तै प्रश्नहरू हेरौँ। मैले तपाईँलाई धेरै प्रश्न बनाइदिन सक्छु। अर्को हेरौँ त, अर्को जस्तै यसलाई सिकाइसँग सम्बन्धित दुईटा सिद्धान्तहरू के हुन् भन्दा एउटा इम्पेरिसिजम अनुभववाद र अर्को इपिस्टेमोलोजी तर्कवाद भन्ने हुन्छ। सिकाइसँग चाहिँ एउटा सिकाइसँग सम्बन्धित दुईटा सिद्धान्तहरू भनेको एउटा अनुभववाद हो, एउटा तर्कवाद पनि हो। अर्थात् सिकाइ दुईटा कुराबाट सिकिन्छ, कि त जिन्दगीमा हामीले तर्क गरेर सिक्छौँ। जन लकले के भन्छन् भन्दाखेरि मान्छे जन्मदाखेरि उसको माइन्ड एउटा टेबुला रसा हो, एउटा खाली कागजको पन्ना जस्तो मात्रै हुन्छ र बिस्तारै बिस्तारै मान्छेले के गर्छ, अनुभवहरू हासिल गर्छन्। त्यसैले अनुभव हासिल गर्ने माध्यम के हो भन्दा ज्ञानेन्द्रियहरू हुन्। हामीसँग शरीरभित्र रहेका ज्ञानेन्द्रिय अर्गेनहरूबाट देख्ने, छुने, टच गर्ने, फिल गर्ने, टेस्ट गर्ने, स्मेल गरेर हामी विभिन्न ज्ञानहरू हासिल गर्छौँ। त्यसपछि हामीसँग अर्को मस्तिष्क छ, त्यो मस्तिष्कले के गर्छ, हामी सोचिरहेका हुन्छौँ। त्यसैले मान्छेले सिकाइ दुई किसिमले गर्छ, एउटा चाहिँ आँखाले देखेर, छोएर, टच गरेर, फिल गरेर, टेस्ट गरेर ज्ञानेन्द्रिय माध्यमबाट। अर्को चाहिँ मस्तिष्कको प्रयोगद्वारा ज्ञानहरूको उत्पादन गरेर, तर्कको उत्पादन गरेर, विवेचना विश्लेषण गरेर पनि हामी सिक्न सक्छौँ। त्यसले सिकाइसँग सम्बन्धित दुईटा सिद्धान्त भनेको एउटा तर्कवाद र अर्को अनुभववाद, दुईटा कुरा हामीसँग छ। सिकाइसँग सम्बन्धित दुईटा सिद्धान्त भन्छौँ हामी। सिकाइसँग सम्बन्धित है, सिकाइसँग सम्बन्धित दुईवटा सिद्धान्तहरू, सिकाइसँग सम्बन्धित दुईवटा सिद्धान्तहरू भनेको एउटा अनुभववाद, अर्को रह्यो तपाईँहरूको के हो त भन्दा यहाँ अरू पनि छन् सिद्धान्तहरू है, मुख्य सिद्धान्तहरू, यसलाई हामी इपिस्टेमोलोजी थ्योरी भन्छौँ। अर्को चाहिँ रिजनालिजम, तर्कवाद, एउटा इम्पेरिसिजम, अर्को रेसनालिजम भन्छौँ हामी। यो दुईटा अनुभववाद र तर्कवाद। तर सिकाइसँग सम्बन्धित अहिले हामी साइकोलोजीमा अरू थ्योरी पनि पढ्छौँ। व्यवहारवाद भन्ने हाम्रो एउटा छुट्टै छ, त्यसपछि सामाजिक सिद्धान्त छुट्टै खालको छ, अन्य खालका सिद्धान्तहरू पनि इन्साइटफुल लर्निङ होइन, यिनीहरू अरू सिद्धान्तहरू छन्। त्यसैले अनुभववादले के भन्छ भने सिकाइको प्रमुख स्रोत भनेको अनुभव हो र सिकाइको अर्को प्रमुख स्रोत भनेको तर्क, ज्ञान, बुद्धि, विवेक, यसको आधारमा, विश्लेषणको आधारमा हामी सिक्छौँ। त्यसैले सिकाइसँग सम्बन्धित इपिस्टेमोलोजिकल थ्योरीले दुईटा कुरा भन्छ, एउटा इम्पेरिसिजम, एउटा रेसनालिजम। यो दुईटा कुरालाई हामीले पहिला हेरौँ, सिकाइसँग सम्बन्धित दुईवटा सिद्धान्त। अब अर्को कुरा भनेको सिकाइको बारेमा, अर्को यो सिकाइको बारेमा हामीले कुरा गर्यौँ। यो सिकाइ भन्ने बित्तिकै त्यो क्षणिक कुरा पनि होइन, त्यसले हरेक प्राणी अब सिकाइका प्रमुख विशेषता तलको मध्ये के होइन, यस्ता यस्ता खालका प्रश्न आइरहेको हुन्छ होइन। त्यसले सिकाइ भन्ने कुरा यो एउटा जीवन प्रयत्न प्रक्रिया पनि हो। सिकाइ जहिले पनि के हुन्छ त अनुभवमा भर पर्छ र सिकाइ भन्ने कुरालाई स्थायी राख्नका लागि अभ्यास गर्नुपर्छ। र सिकाइ के को आधारमा कमजोर हुन्छ भन्दाखेरि कुनै पनि सिकाइको अप्रयोग भयो भने र विस्मृति भयो भने सिकाइलाई कमजोर बनाउने तत्त्व के हो त? अब सिकाइलाई सुदृढ बनाउने तत्त्व अभ्यास र स्मृति, सिकाइलाई कमजोर बनाउने तत्त्व भनेको अप्रयोग र विस्मृति। या अब यसको सिकाइलाई हेर्नुहोस्, सिकाइलाई सुदृढ बनाउने तत्त्व, सिकाइलाई दिगो बनाउने तत्त्व के हो? सिकाइलाई दिगो बनाउने तत्त्व भनेको दुईटाै। सिकाइलाई केले दिगो बनाउँछ भन्दा एउटा अभ्यासले, अर्को अब कुनै पनि कुराको प्रयोगले, अर्को स्मृतिले। तपाईँले एकपटक जानेको ज्ञानलाई अभ्यास गर्नुभयो, प्रयोग गर्नुभयो र स्मृति गर्नुभयो भने सिकाइलाई यसले दिगो बनाउँछ भने सिकाइलाई कमजोर बनाउने तत्त्व के हो? अब यो चाहिँ फेरि विस्मरणतर्फ जान्छ। सिकाइलाई कमजोर बनाउने तत्त्व के हो? अब हामीले यसलाई याद गर्नु पर्यो। सिकाइ टपिकमा सिकाइलाई नकारात्मक प्रभाव पार्ने तत्त्व के हो भनेर आउन सक्छ। नकारात्मक प्रभाव पार्ने तत्त्व, सिकाइलाई नकारात्मक प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् भन्यो भने पहिलो कुरा त विस्मरण, विस्मरण अर्थात् विस्मृति। दोस्रो भनेको अप्रयोग, अप्रयोग। त्यसपछि यो दमन भन्ने छ, यो एकपटक सिकेको कुरालाई दमन भन्ने छ होइन, अप्रयोग। यस्तो कुराहरू विस्मरण भयो भने र कुनै पनि कुराको अप्रयोग भयो, तपाईँले सिकेको कुरालाई लामो समयसम्म प्रयोग गर्नु भएन भने यसले के गर्छ त भन्दा सिकाइलाई नकारात्मक प्रभाव पार्छ। सिकाइलाई दिगो बनाउने तत्त्व अभ्यास र प्रयोग स्मृति हो भने सिकाइलाई नकारात्मक प्रभाव पार्ने तत्त्व विस्मरण, अप्रयोग र दमन। विस्मरण, अप्रयोग र दमन, यसले सिकाइलाई के गर्छ? जहिले पनि गलत अर्थ के अरे यसलाई नकारात्मक प्रभाव पार्छ। अब सिकाइ उत्पादन हो कि प्रक्रिया हो भन्ने बारेमा के छ त भन्दाखेरि मान्छेहरूमा विवाद छ। यदि कुनै पनि कुरा एकपटक सिकियो भने, जस्तो तपाईँले जिन्दगीमा एकचोटि पौडी खेल्न सिक्नुभयो, क्षणिक समयको लागि त्यो उत्पादन हो, तर प्रत्येक दिन स्विमिङ गरिरहँदा या दौडिँदा या पौडिरहँदा तपाईँले प्रत्येक दिन झन्भन्दा झन बढी सिक्नुहुन्छ। त्यसैले सिकाइको अन्तिम चरण हुँदैन। सिकाइमा ल आजबाट चाहिँ मैले पूर्ण रूपमा सिकेँ भन्ने हुँदैन। सिकाइ कहिले पनि टुङ्गिँदैन, हिजोभन्दा आज हामी। त्यसैले कतिपय व्यक्तिहरूले सिकाइलाई उत्पादन भन्छन्, कतिले प्रक्रिया भन्छन्। त्यसको बारेमा केही केही तपाईँहरूले पनि मलाई धेरै पटक प्रश्न सोध्नु भएको छ, सर सिकाइ प्रडक्सन हो कि सिकाइ प्रोसेस हो भन्ने बारेमा धेरै विद्यार्थीहरूको विवाद पनि छ। अब यसलाई के भन्ने भन्नेमा सरहरूले आफ्नो किताबमा आफ्नो तरिकाले लेख्नुभयो होला। यो लर्निङ भन्ने कुरा प्रडक्सन हो कि यो प्रोडक्सन हो कि यो प्रोसेस हो त? यसलाई हामी प्रोडक्सन भन्ने कि प्रोसेस भन्ने? प्रोसेस भनेको चाहिँ के भने day by day it keeps on changing, day by day it undergoes Reformatory process. Day by day you come to see some kind of changes in it. तपाईँले दैनिक रूपमा केही न केही परिवर्तन देख्नुहुन्छ, त्यो प्रोसेस हो। त्यो हिजोभन्दा काठमाडौँ आज विकसित छ, आजभन्दा भोलि विकसित हुन्छ, अबको 10 वर्षपछि अर्कै हुन्छ, फेरि अर्कै हुन्छ भने चाहिँ सिकाइ पनि त्यस्तै हो। तपाईँले एकपटक सिकेको कुरा हिजोभन्दा आज फरक हुन्छ, आजभन्दा भोलि फरक हुन्छ। त्यसैले सिकाइ भन्ने कुरा चाहिँ के हो त भन्दा यो लाइफ लङ प्रोसेस हो, यो नेभर एन्डिङ प्रोसेस हो, and it is a process joint with some kind of changes. र यो परिवर्तनसँग जोडिएको एउटा प्रक्रिया सिकाइ हो। अब सिकाइको स्वरूप त 15-16वटा शब्द छन्, अहिले हामी त्यो कुरा गरौँ। त्यसैले सिकाइ प्रोसेस हो। तर प्रडक्सन भन्नेलाई कतिले के बुझे भने साइकल चलाउनै नसिकेको मान्छेले साइकल चलाउन सिक्यो भने त्यो के हो त भन्दा केही क्षणिक समयको लागि उत्पादन हो। बोल्न नजानेको मान्छेले आवाज निकाल्न जान्यो, त्यो एउटा बोलाइ हो। एकपटक पनि खाना पकाउन नजानेको व्यक्तिले पहिलो पटक खाना पकाउन जान्यो, त्यो प्रडक्सन हो। त्यसैले उत्पादनको रूपमा सिकाइलाई हेर्दा के हुन्छ भने सिकाइ एउटा व्यवहारमा देखिने स्पष्ट परिवर्तन सिकाइ हो। तपाईँले सिकाइलाई मापन गर्दा प्रडक्सन भन्ने कुरा चाहिँ के हो त भन्दा यसलाई मापन गर्न सकिन्छ र यसलाई अनुभव गर्न सकिन्छ। हुन त दुईटै कुरा मापन गर्न सकिन्छ। यो के हो त भन्दा एउटा निश्चित समयमा मापन गर्ने, यो भनेको चाहिँ निश्चित समयमा मापन गर्दाखेरि, निश्चित समयमा मापन गरौँ हैन, निश्चित समयमा मापन गर्दाखेरि यो प्रोडक्सन हो। तर प्रोसेस भन्ने कुरालाई कहिले पनि मापन गर्न मिल्दैन। प्रोसेस भन्ने कुरालाई रोकेर मापन गर्न मिल्दैन। तपाईँ प्रत्येक पटक प्रत्येक पल पल के हुँदै हुनुहुन्छ त परिवर्तन हुँदैछ। त्यसैले केही क्षणिक समयको लागि तर हामीले एक्जाममा टिक लगाउँदाखेरि चाहिँ सिकाइ उत्पादन हो कि प्रक्रिया हो भने सिकाइ एउटा प्रक्रिया हो। किनकि उत्पादन भन्ने कुरा चाहिँ के हो त भन्दा एउटा सर्टेन टाइमसँग, एउटा हिस्टोरिकल, एउटा स्पेसियल, एउटा कुनै मोमेन्टसँग, कुनै इभेन्टसँग, कुनै घटनासँग जोडेर यसलाई अध्ययन गरिन्छ। क्षणिक समयको लागि त्यो उत्पादन हो। मैले एबिसिडी भनेर जेडसम्म बोल्न जाने भने, त्यो इङ्ग्लिस अल्फाबेट जाने भने मेरो लागि त्यो उत्पादन हो। तर मैले हिजो एबिसिडी भन्दाखेरि 10 सेकेन्ड लगाएँ भने आज 6 सेकेन्ड लगाउँछु, भोलि 4 सेकेन्ड लगाउला, या मेरो बोल्ने तरिका चेन्ज होला, या मेरो प्रोनाउन्सिएसन डिफ्रेन्ट होला। त्यसलाई हामीले के भन्यौँ? प्रोसेस भन्यौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो, शिक्षा सिकाइ भन्ने कुरा चाहिँ के हो त भन्दा यो एउटा प्रक्रियाको रूपमा पनि हुन्छ। अब सिकाइ कसरी प्राप्त हुन्छ, सिकाइका स्रोतहरू के हुन् भन्दाखेरि पहिलो कुरा अनुभव हो, दोस्रो कुरा तालिम र प्रशिक्षण हो, तालिम र प्रशिक्षण हो भने तेस्रो कुरा कुनै तर्कद्वारा पनि सिकिन्छ। सिकाइ कसरी प्राप्त हुन्छ? अब सिकाइका स्रोतहरूको कुरा गरौँ। सिकाइ कसरी प्राप्त हुन्छ भन्ने कुरालाई हामीले सिकाइका स्रोत भन्यौँ। अब पहिलो कुरा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि सिकाइका स्रोत, पहिलो कुरा सिकाइको स्रोत भनेको अनुभव। तपाईँले एक्सपिरियन्सबाट सिक्नुहुन्छ कुनै पनि कुरा देखेर सुनेर। दोस्रो कुरा भनेको सिकाइको स्रोत भनेको तपाईँहरूले तर्कबाट, तर्क, कल्पना, इन्साइटफुल थ्योरी, तर्कद्वारा पनि हामीले सिक्दछौँ। त्यसपछि शिक्षण वा प्रशिक्षण, तपाईँलाई कसैले शिक्षण दियो, तपाईँलाई कसैले प्रशिक्षण दियो, या तपाईँलाई कसैले तालिम दियो, तपाईँलाई कसैले अनुभव। सिकाइका स्रोत भनेको एउटा अनुभव हो, एउटा तर्क हो, एउटा शिक्षण हो, एउटा प्रशिक्षण हो, एउटा तालिमबाट पनि हामीले सिक्न सक्छौँ। हेर्नुहोस्, तालिमबाट पनि, अनि अनुकरण भनेको नक्कल गरेर पनि, त्यसलाई अर्को चाहिँ हामीले अनुकरण नक्कल गरेर होइन, कुनै पनि कुरा पहिचान गरेर नक्कल गरेर पनि सिक्न सक्छौँ, नक्कल गरेर। अनि अर्को चाहिँ पहिचानद्वारा, अनि अर्को चाहिँ सम्बन्ध स्थापनाद्वारा, सम्बन्ध स्थापना, योबाट पनि हामीले सिक्न सक्छौँ। अब यो सिक्ने भनेको के रहेछ भन्ने कुरालाई सिकाइ कसरी हुन्छ? सिकाइको स्रोत भनेको अनुभव। दुध सेतो हुँदो रहेछ, आकाश निलो हुँदो रहेछ, त्यो सिकाइ भयो। त्यो खुर्सानी रातो हुँदो रहेछ, या यस्तो कुरोलाई रातो भन्नुपर्ने रहेछ, दुधको कलरलाई सेतो भन्नुपर्ने रहेछ भनेर तपाईँले पहिलोचोटि सिक्नुहुन्छ। सुरुमै हामी दुध सेतो हुन्छ भनेर सिक्दैनौँ, दुधको कलरलाई सेतो भन्नु पर्दो रहेछ, म जन्मेको देशलाई नेपाल भन्नु पर्दो रहेछ, म नेपाली रहेछु, मेरो नाम चाहिँ प्रदीप रहेछ, बुवा आमाले यो नाम राखेछन्, अब म को हुँ भन्दा म प्रदीप हुँ। त्यसैले शब्दहरूले के गर्छन् त भन्दा आइडेन्टिफाई मात्रै गर्दैनन्, कहिलेकाहीँ संसारको क्रिएसन पनि शब्दले गर्छन्। त्यसै गरी हामी के भन्यौँ त भन्दा सिकाइको स्रोत भनेको अनुभव। नाक, कान, यी हामीसँग 5-6 वटा ज्ञानेन्द्रिय अर्गेनहरू छन्। यी ज्ञानेन्द्रिय अर्गेनहरू, यी सेन्सरी अर्गेन्सहरूले केही सेन्सरी नलेजहरू, सेन्सरी पर्सेप्सनहरू, कतिपय सेन्सरी कन्सेप्सन्सहरू डेभलप गर्छन् र अनुभवबाट मान्छेले धेरै कुरा सिक्दछ। पहिलो कुरा त्यो। तर्क भनेको मलाई मेरो यो बन्द रुमभित्र थुनेर राखिदिनु भयो भने पनि मैले तर्क गर्न सक्छु। महिलाहरू कस्तो हुनुपर्छ, पुरुष कस्तो हुनुपर्छ, गणतन्त्र कस्तो हुनुपर्छ, महिला र पुरुष बीच किन समानता हुँदैन, दलित विद्यार्थीहरूलाई कसरी पढाउनुपर्छ, देशको शिक्षा सुधार गर्न के गर्नुपर्छ, नेपालको विकास के गरेर हुन्छ, हो यस्ता हजारौं विषयहरूमा तपाईँ हामी तर्क गरेर, छलफल गरेर, विचारमाथि अझ मन्थन गरेर, ब्रेन स्ट्रोमिङ गरेर कतिपय कुराहरूमा हामी नलेज प्रड्युस गर्न सक्छौँ। त्यसैले नलेजबाट, एउटा नलेजबाट अरू हजारौं ज्ञानहरू उत्पादन गर्न सकिन्छ। There is a never ending process of creating knowledge भन्छु कि ज्ञान पनि एक किसिमको क्रिएसन हो। चोर्ने मान्छेलाई जेल हाल्नुपर्छ, त्यो मान्छेले बनाएको ज्ञान हो त्यो। अपराध गर्ने मान्छेलाई अदालतबाट सजाय गरिनुपर्छ, चुनाव जित्ने मान्छेलाई प्रधानमन्त्री बनाइनुपर्छ। यो सबै कुराहरू पृथ्वीमा हामी आफैले क्रिएसन गर्ने हो। त्यसैले सिकाइ भनेको के हो त भन्दा ज्ञानको क्रिएसन पनि हामीले भाषाको माध्यमद्वारा गरिरहेका छौँ र यो सबै कुरालाई हेल्प गर्ने एउटा एसिस्ट गर्ने तत्त्व भनेको त्यो एउटा ब्लड जस्तो, रगत जस्तो तत्त्व भनेको चाहिँ भाषा हो। त्यसैले अनुभव, तर्क, शिक्षण, अरूले सिकाएबाट पनि हामी सिक्छौँ। त्यसपछि प्रशिक्षणको कुराहरू तालिमबाट, नक्कलबाट भनेको अरूले जे जे व्यवहार गर्यो त्यसलाई नक्कल गर्दै गइयो भने पनि धेरै कुरा सिकिन्छ। र हामीले पूर्व बाल्यावस्थाको उमेर, पूर्व बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्म र 6 वर्षदेखि यतापट्टि हाम्रो 11-12 वर्षसम्मको उमेरलाई नक्कल गर्ने उमेर, the age of imitation भन्छौँ। नक्कल गरेर पनि बालबालिकाले धेरै कुरा सिक्दछन्। त्यसपछि सम्बन्ध स्थापना भनेको चाहिँ के भने, सम्बन्ध स्थापना भनेको कुनै पनि विषयवस्तुलाई के भन्ने भनेर सिक्ने कि। हामी इङ्ग्लिसमा के भन्छौँ, there is no natural relation between signifier and signified भन्छौँ। साइन इक्वल्स टु साइन भनेको सिग्निफायर प्लस सिग्निफाइडको रिलेसन हो। त्यसरी कुनै पनि वस्तुलाई जे भन्दै गयो त्यही भनिन्छ कि। मुसालाई मुसा भन्नको लागि सुरुमा तपाईँलाई सम्बन्ध स्थापना गरेको, यो कुरोलाई मुसा भन्नु है भनेर तपाईँलाई अर्काले सिकाएको हो, यो कुरालाई मार्कर भन है भनेर सानो बच्चालाई सिकाउने हो। अनि त्यो बच्चाले सम्बन्ध स्थापना गरेर सिकाइ हासिल गर्दछ। सिकाइ कसरी हासिल गर्ने भन्दाखेरि यो के हो भन्ने कुरा त जन्मजातै थाहा हुँदैन, यो कुरा के हो भन्ने कुरो तपाईँलाई जन्मजातै थाहा हुँदैन, तर अब सम्बन्ध स्थापित गर्ने, अबदेखि यसलाई मार्कर भन्नु है भने चाहिँ तपाईँको माइन्डले मार्कर भन्ने सम्झ्यो। हामीले बच्चा बच्चीलाई सानो उमेरमा कसरी सिकाउँछौँ? What is this? This is hair. What is this? This is my eye. यो नोज हो, यो माउथ हो। यो नोज भन्ने कुरालाई बच्चा बच्चीलाई मोज भनेको भए बच्चा बच्चीले मोजै भनिदिन्थ्यो। यो ब्ल्याक कपाल छ मेरो, त्यसलाई हामीले ग्रिन भनेको भए बच्चा बच्चीले ग्रिनै भनिदिन्थ्यो। त्यसैले सिकाइको एउटा अर्को स्रोत भनेको सम्बन्ध स्थापना पनि हो। त्यसैले सिकाइका प्रमुख स्रोतहरू के हुन् भन्दाखेरि अब यो स्रोतहरूमध्ये पनि अनुभव र तर्क भन्ने कुरा चाहिँ आन्तरिक तत्त्व हो। अनुभव र तर्क, नक्कल भनेको व्यक्तिको कुरा हो। त्यसैले अनुभव, तर्क, शिक्षण, प्रशिक्षण, तालिम, सम्बन्ध स्थापना, पहिचान र नक्कलबाट बालबालिकाहरूले विभिन्न कुराहरू सिक्दछन्। यसलाई हामीले के भन्यौँ? सिकाइका स्रोतहरू भनेर भन्यौँ। सिकाइको स्रोतहरू के रहेछ त? अनुभव, तर्क, शिक्षण, प्रशिक्षण, तालिम, नक्कल, पहिचान र सम्बन्ध स्थापित। कुनै पनि वस्तुलाई एउटा शब्द दिँदै जाने प्रोसेस, नेमिङ प्रोसेस, त्यसलाई हामी के भन्छौँ त? सम्बन्ध स्थापना। यो मान्छे तिम्रो भिनाजु हो, यो मान्छे तेरो श्रीमती हो, यो मान्छे तिम्रो काका हो। एउटा यो दुईटा मान्छे हेर्नुहोस्, मान्छेको सम्बन्ध कति अचम्म छ। यो मान्छे र यो मान्छे एउटै मान्छे हुन्, तर यो मान्छे तिम्रो आमा हो, यो मान्छे चाहिँ गाउँले दिदी हो, यो गाउँको मान्छे हो भनेदेखि आमा भन्ने बित्तिकै तपाईँको शरीरमा अर्कै खालको फिलिङ आउने, अर्कै रेस्पेक्ट आउँछ। अनि यो मान्छे अर्कै भन्दाखेरि अर्कै लाग्छ। तपाईँको आफ्नै घरको छोरी मान्छे हो यो भन्दाखेरि चाहिँ यो मान्छेप्रति के हुन्छ, तपाईँको सोच्ने नजर अर्कै हुन्छ। यो मान्छे चाहिँ अर्को नचिनेको पराई केटी हो भन्दाखेरि तपाईँको हेर्ने एटिच्युड अर्कै हुन्छ। भनेपछि सम्बन्ध स्थापनाद्वारा, by establishing relation between two different things you come to know it, तपाईँले त्यसलाई स्थापना गर्नुहुन्छ। त्यसैले सम्बन्ध स्थापनाद्वारा कतिपय कुराहरू सिकेका हुन्छन्। इन्द्रेणीमा कतिवटा रङ्ग छन् भन्ने कुरा सायद हामीलाई थाहा थिएन, तर त्यसलाई के भन्यो त? इन्द्रेणीमा 7वटा रङ्ग छन् भन्यो, that's why we know it, होइन? त्यसैले एउटा सिकाइको स्रोत भनेको यो मैले जति लेखेँ त्यसलाई हो। र अब यसलाई एक्जाममा सोद्धाखेरि सिकाइको आन्तरिक स्रोत भनेको अनुभव हो, किनकि अनुभव कसरी गर्ने भन्ने कुरा चाहिँ it depends on you, यो चाहिँ तपाईमा भर पर्छ। शिक्षण प्रशिक्षण भनेको बाह्य तत्त्व हो, तालिम भनेको बाह्य तत्त्व हो, नक्कल भनेको आन्तरिक तत्त्व हो। कुनै पनि कुरा नक्कल गर्ने भन्ने कुरा तपाईँले आफै नक्कल गर्नुहुन्छ। त्यसैले यिनीहरू के हुन् त? सिकाइका स्रोतहरू भए। अब सिकाइका स्रोतहरू पछि सिकाइका प्रमुख तीनवटा तत्त्व भन्ने हुन्छ। सिकाइका प्रमुख तीनवटा तत्त्व भन्ने चाहिँ प्रमुख तीनवटा तत्त्व भन्ने हुन्छ हैन, यी चाहिँ स्रोतहरू भए। अब कुनै कुनै किताबमा के भनिएको छ भने सिकाइका तीनवटा तत्त्व भनिएको छ हैन, सिकाइका तीनवटा तत्त्वहरू भन्ने छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि तीनवटा तत्त्व भन्ने बित्तिकै पहिलो, अस्ति लाइसेन्समा पनि आएको थियो, पहिलो कुरा त सिकारु स्वयं भइगयो। ल उद्दीपक भनौँ, वातावरण, उत्तेजना या उद्दीपक, स्टिमुली। ल यसलाई हामी के भन्यौँ त? वातावरण, उत्तेजना, उद्दीपक वा स्टिमुली, यो भनेको एउटै कुरा हो। अनि त्यसपछि अर्को भनेको प्रतिक्रिया, प्रतिक्रिया र अर्को सिकार। सिकार उत्तेजनाको उपस्थितिमा प्राणीले देखाइरहने समान प्रतिक्रियाको निरन्तरता के हो त भन्दा सिकाइ हो। कि सिकाइ भनेको के हो त भन्दा सिकाइका तीनवटा तत्त्वहरू हेरौँ अब हामीले। सिकाइका तीनवटा तत्त्वहरू के के रहेछन् त भन्दाखेरि तीनवटा तत्त्व, एउटा उत्तेजना भन्ने लेखिएको होला, कतै कतै प्रतिक्रिया, सिकारु। उत्तेजना भनेको जस्तो अहिले मैले यो सर्ट लगाइरहेको छु नि, अनि हिजो अस्ति तपाईँहरूले मलाई तिहार अगाडि देख्दाखेरि मैले टी सर्ट लगाएको हुन्थेँ होइन पढाउँदाखेरि। मैले आज सर्ट किन लगाएँ त भन्दाखेरि वातावरण चिसो छ, वातावरण चिसो भइसकेपछि यो चिसो वातावरणसँग समायोजन गर्नलाई या मलाई तातो राख्नको लागि मैले यो एउटा बाक्लो सर्ट लगाएँ। सिकाइको उद्देश्य भनेको के हो भने वातावरण अनुसार आफूलाई समायोजन गर्नु सिकाइको उद्देश्य हो। बाटोमा एकदमै बसहरू सवारी साधन आइरहेको छ भने आकाशे पुल चढ्नुपर्छ, त्यो सिकाइ हो। धेरै मान्छेहरूको बीचमा हातले भोज खान मिल्दैन, चम्चाले भोज खानुपर्छ, त्यो सिकाइ हो। बाटोमा कोरोना आयो भने मास्क लगाएर हिँड्नुपर्छ, त्यो सिकाइ हो। आफूभन्दा ठुला व्यक्तिलाई नमस्कार गर्नुपर्छ, त्यो सिकाइ हो। सिकाइ भन्ने कुरा चाहिँ के हुन्छ भने सिकाइ जहिले पनि जन्म पश्चात मात्र सुरु हुन्छ। जन्म पूर्व पनि आमाको गर्भमा बच्चाले केही कुराहरू त सिक्ला। त्यसैले सिकाइ हुनको लागि पहिलो कुरा वातावरण हुनुपर्छ, अर्थात् वातावरण जस्तो छ त्यही वातावरणसँग मान्छेले सिक्छन्। नेपालमा हामीले खसीको मासु खान सिक्यौँ, त्यही भएर हाम्रो लागि खसीको मासु खानु सिकाइ हो। तर तपाईँलाई सर्पको मासु खानुहोस् भन्यो भने तपाईँ भमिट गर्नुहुन्छ, किनकि तपाईँ सर्पको मासु खाने कुरासँग तपाईँ हेबिचुअल हुनुभएको छैन, तपाईँले सर्पको मासु खानुपर्छ भन्ने कुरा सिक्नु भएकै छैन। त्यसैले सिकाइ भन्ने कुरा वातावरणले प्रभाव पार्छ। तपाईँको वरिपरिको पर्यावरणीय वातावरण, इकोसिस्टम, सांस्कृतिक वातावरण, सामाजिक वातावरण, मानवीय वातावरण, आर्थिक वातावरण, यी वातावरणभित्र पनि धेरै तत्त्वहरू हुन्छन्। ती कुराहरूले हाम्रो सिकाइलाई प्रभाव पार्छ। काठमाडौँमा बस्ने मान्छेको जीवनशैली, सिकाइ, भाषा शैली, संयमता, संस्कार, शिष्टता र सुदूरपश्चिममा बस्ने मान्छेको एउटै हुँदैन। त्यसैले वातावरण, जसलाई हामी उत्तेजना पनि भनौँ या उद्दीपक भनौँ या स्टिमुली भनौँ, हाम्रो वरिपरि के के वस्तुहरू छन् तिनै कुराहरूबाट हाम्रो सिकाइ प्रभावित हुन्छ। मेरो घरमा रेफ्रिजरेटर छ भने मैले रेफ्रिजरेटर चलाउन सिक्दछु। मेरो घरमा ल्यापटप छ भने मलाई त्यसको बारेमा ज्ञान हुन्छ। मेरो देशमा नेपालमा एउटा पनि रेल छैन, मलाई रेलमा कसरी चढ्ने भन्ने थाहा छैन, किनकि मेरो वरिपरि रेल छैन। म बानेश्वर बस्छु र बानेश्वरमा बसहरू आइरहन्छन् भने मलाई बाटो कसरी काट्ने भन्ने थाहा छ, मलाई चिसोमा पन्जा लाउनुपर्छ भन्ने कुरा थाहा छ। त्यसैले वातावरणले के गर्छ त भन्दाखेरि व्यक्तिको सिकाइलाई नितान्त असर गर्छ र त्यो वातावरणसँग समायोजन हुनको लागि कुनै पनि प्राणीले निरन्तर एउटै खालको प्रतिक्रिया दिन्छ भने त्यो प्रतिक्रियाको निरन्तरता नै सिकाइ हो। जस्तो प्रत्येक दिन बिहान मैले चिया खानुपर्छ भने त्यो चिया खानु नै के हो? सिकाइ हो। बिहान हुने बित्तिकै चिया खानुहुन्छ। अनि तपाईँहरूले मलाई म्यासेज गर्दाखेरि सर चिया खानुभयो भनेर सोध्नुहुन्छ नि, त्यो सिकाइ हो। त्यो तपाईँहरूले के सिक्नुभयो? नेपालमा 7 बजेतिर मान्छेलाई फोन गर्यो भने चिया खाइस् भनेर सोध्नुपर्छ, 10 बजेतिर फोन गर्यो भने खाना खाइस् भनेर सोध्नुपर्छ। त्यसले यो उद्दीपक भनेको के रहेछ त भन्दा वातावरण जस्तो छ त्यो अनुसार, अनि प्रतिक्रिया भनेको प्राणीले देखाउने व्यवहारलाई प्रतिक्रिया भन्छ। मैले आफूभन्दा ठुलो मान्छेलाई सधैँभरि नमस्कार गर्न थालेँ भने त्यो नमस्कार के हो? त्यो सिकाइ हो। मैले एकचोटि मात्रै नमस्कार गरेर छोडेँ भने के हुन्छ? त्यो सिकाइ होइन। त्यो त्यो सिकाइ होइन, त्यो के हो त भन्दा त्यो क्षणिक व्यवहार परिवर्तन हो। त्यसैले सिकाइलाई प्रभाव पार्ने पहिलो तत्त्व वातावरण, प्रतिक्रिया र सिकारु हो। अनि यो तत्त्वहरूमध्ये पनि सिकाइ सबैभन्दा बढी कसमा निर्भर गर्छ भन्दा सिकारुमा। यो तीनटा तत्त्वहरूमध्ये पनि अब प्रश्न आयो, सिकाइ सबैभन्दा बढी केमा निर्भर गर्छ भन्दा सिकारुमा। हेर्नुहोस्, शिक्षक एउटै हो, वातावरण एउटै हो, तर त्यसलाई सबैभन्दा बढी प्रभाव केले पार्छ भन्दाखेरि सिकाइ सबैभन्दा बढी केमा निर्भर गर्छ भन्दा सिकारु स्वयंमा। शिक्षकले जस्तो पढाए पनि सिकाइ सबैभन्दा बढी केमा निर्भर गर्छ त? सिकाइ सबैभन्दा बढी केमा निर्भर गर्दछ? केमा निर्भर गर्दछ भन्यो भने अब तपाईलाई चारवटा शब्द आयो। सिकाइ सबैभन्दा बढी केमा निर्भर गर्छ? शिक्षकमा, नम्बर खमा, सिकारुमा, नम्बर गमा, उद्दीपकमा, नम्बर घमा, प्रतिक्रियामा। अब तपाईहरुले के बुझ्नुपर्छ भने यस्तो बेलामा यो चारवटा अप्सन आयो भने यसको राइट एन्सर सिकारु हो, किनकि शिक्षक, उद्दीपक र प्रतिक्रिया तपाईको लागि, जस्तो तपाईहरू मेरो क्लासमा अहिले यहाँ 100 जना विद्यार्थी हुनुहुन्छ, 100 जना मेरो क्लासमा पढ्दै हुनुहुन्छ, तपाईहरूको लागि उद्दीपक भनेको को हो? वातावरण भनेको तपाईको वरिपरिको घरको वातावरण प्लस तपाईहरूले मलाई हेरिरहनु भएको छ, मेरो ल्यापटप छ, मेरो कम्प्युटर तपाईहरूले हेरिरहनु भएको छ, त्यो उद्दीपक हो। तपाई अहिले मसँग पढिरहँदाखेरि तपाईको वरिपरिको वातावरण, मैले तपाईलाई कसरी पढाइरहेको छु, तपाईहरूले मलाई कसरी हेरिरहनु भएको छ, हामी कुन माध्यमबाट पढ्दैछौँ, त्यसलाई हामी उद्दीपक भनौँ। हाम्रो वरिपरिको एउटा वातावरण या उत्तेजना। यो तपाईहरू 100 जना विद्यार्थीको लागि पनि यो एउटै हो। तपाईहरू सबैजनाको शिक्षक मै नै हुँ, तर मैले अहिले कपी चेक गरेँ, मैले अहिले प्रश्न सोधेँ भने हजुरहरू 100 जना विद्यार्थीको 100 थरीको एन्सर हुन्छ। त्यसैले सिकाइलाई सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व भनेर यो चारवटा मध्ये छान्नु पर्यो भने त्यो चाहिँ सिकारु भयो है। त्यसलाई हामी के भन्यौँ? सिकारु भन्नुपर्छ। यसरी साना साना प्रश्नहरूलाई एकदमै धेरै बुझ्नुपर्छ। धेरैजसो हाम्रो शिक्षक सेवामा चाहिँ त्यो चारवटा अप्सनबाट मात्रै एन्सर खोज्न सिक्नुपर्छ। जीकेमा जस्तो कण्ठ गरेको भरमा ठ्याक्कै एन्सर मिल्दैन। अब तपाईहरू मसँगै झुक्किनुहुन्छ, सर अघि एउटा प्रश्नमा सिकाइमा बढी प्रभाव पार्ने तत्त्व वातावरण भन्नुभयो, फेरि अहिले यहाँ सिकारु भन्नुभयो भने चाहिँ यो चारवटा मध्ये सिकारु फर्स्टमा हो, त्यसरी खोज्ने हो। कहिलेकाहीँ हजुरहरूले मलाई पठाइरहनु भएको छ, सर हिजो एउटा भन्नुभयो, आज अर्को भन्नुभयो भन्नुहुन्छ। मैले तपाईँलाई अप्सन नदिकन एन्सर लेखाएँ भने के हुन्छ, त्यति बेला मैले एउटा भन्छु, तर जब मैले यसरी चारवटा अप्सन टिक लगाएँ भने तपाईँहरूले यो चारवटालाई मूल्याङ्कन गर्नुपर्छ। शिक्षकले गर्दा सिकाइ बढी हुन्छ कि सिकारुले गर्दा? शिक्षकले गर्दा बढी सिकाइलाई प्रभाव पर्दैन। हेर्नुहोस्, शिक्षकले त एउटै हो, एउटै शिक्षकले पढाएका विद्यार्थी कसैले 80 नम्बर ल्याउँछन्, कसैले 20 नम्बर ल्याउँछन् भने चाहिँ शिक्षकले सिकाइमा प्रभाव पार्दैन। तपाईँहरू कहिलेकाहीँ शिक्षक सेवामा सोध्नुहुन्छ नि, सर हजुरको इन्स्टिच्युटमा पढाएको विद्यार्थीको नाम निस्किन्छ, सबैको निस्किन्छ भन्नुहुन्छ नि, सबैको निस्कँदैन। जो ट्यालेन्ट हुनुहुन्छ, जो पढ्न सक्नुहुन्छ, जसले मेहनत गर्नुहुन्छ त्यसको निस्किन्छ, सबैको त कहाँ निस्किन्छ। त्यसैले हामीले यस्तो कुराहरूलाई यो त्यो एनालिटिकल एप्रोचबाट हेर्नुपर्छ है। त्यो कुरालाई एकदमै धेरै तपाईँहरूले ध्यान दिनुपर्छ। त्यसैले उत्तेजना भन्ने कुरा हो, अस्ति एउटा लाइसेन्समा प्रश्न आएको थियो, उत्तेजना, उद्दीपक र प्रतिक्रिया भन्ने कुरा थियो, तिनीहरूको क्रम के हो भन्ने सम्बन्धी पनि प्रश्न आएको थियो होइन। त्यसैले हामीलाई यी फरक फरक हुन्छन्। हेर्नुहोस्, व्यवहारवादको अनुसार सिकाइको प्राथमिक स्रोत भनेको सिकाइको आधारभूत तत्त्व भनेको, आधारभूत भनेको त्यो फाउन्डेसन हुनुपर्छ, अर्थात् त्यो भनेको चाहिँ के भने उत्तेजना बिना सिकाइ हुँदैन। व्यवहार उनीहरूको अनुसार चाहिँ के हो त भन्दाखेरि अब यिनीहरूको आधारभूत तत्त्व भन्ने हुन्छ। व्यवहारवादको अनुसार सिकाइको आधारभूत तत्त्व, जस्तो यो अब व्यवहारवाद अनुसार आउँछ, हेर्नुहोस्, व्यवहारवाद अनुसार सिकाइको आधारभूत तत्त्व, आधारभूत यो शब्दहरू हेर्नु पर्यो, आधारभूत तत्त्व, व्यवहारवाद अनुसार सिकाइको आधारभूत तत्त्व भनेको छ। आधारभूत तत्त्व भने चाहिँ के हुन्छ त भन्दा यो उत्तेजना नभइकन सिकाइ हुँदैन, उत्तेजना या यसमा प्रतिक्रिया भन्ने एन्सर पनि होला। त्यसैले यो कुरा हेर्नु पर्यो। अब हामीलाई अर्को आउला, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर आउला। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख तत्त्व भनेको के हो भनेर आयो भने सोच या तर्क भन्नु पर्यो, सोच वा तर्क भन्नु पर्यो। त्यसैले अन्तर्दृष्टि सिकाइ सिद्धान्त अनुसार अर्थात् मनोवैज्ञानिक सिकाइ सिद्धान्त अनुसार त्यसको तत्त्व के हो भन्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले अब सर हजुरले हिजो उत्तेजना भन्नुभयो, आज तर्क भन्नुभयो, भोलि अनुभव भन्नुभयो भनेर कहिलेकाहीँ प्रश्न सोधिरहनु भएको हुन्छ। त्यसैले तपाईँहरूले यो कुराहरू चाहिँ मैले प्रश्न बनाउँदा या एक्जाममा प्रश्न सोद्धा कुन शब्दलाई आधार मानेर सोधिएको छ त्यो कुराहरूलाई पनि अलिकति विशेष ध्यान दिनुपर्छ है। अब हामी एकदमै नयाँ टेक्निकले पढ्छौँ। गत वर्ष कति पढ्यो त्योभन्दा पनि धेरै खालका प्रश्नहरू, हजारौँ प्रश्नहरू पढ्नुपर्छ, 8-10 हजारवटै प्रश्न पढौँला, त्यो केही भएन। त्यसैले मैले कसरी कुन शब्दलाई कसरी सिकाइरहेको छु, कुन शब्दसँग कसरी सिकाइरहेको छु हेर्नुपर्छ। त्यो कुन शब्दलाई कसरी प्रश्न बनाउँदा कसरी बनाएको छु तपाईँहरू धेरै विद्यार्थीहरूले बुझ्नुहुन्न। सरले ल हिजो मैले कुनै प्रश्नमा आधारभूत राखिदिएको हुन्छु, कुनैमा प्रथम तत्त्व राखिदिएको हुन्छु, कुनैमा नगन्य भनेर राखिदिएको हुन्छु, कुनैमा सबैभन्दा कम प्रभाव पर्ने तत्त्व भनेर राखेको हुन्छु। जस्तो अस्ति हामीले कक्षा कोठाको व्यवस्थापनमा शिक्षकको सबैभन्दा कम प्रभाव पर्ने क्षेत्र कुन हो भनेर हामीले जुन प्रश्न बनायौँ त्यही प्रश्न लाइसेन्समा आएको थियो। तपाईँलाई शिक्षकको सबैभन्दा कम प्रभाव पर्ने भनेको भौतिक व्यवस्थापन, किनकि एउटा शिक्षकले चक, डस्टर, बेन्च, कक्षा कोठाको रङ्ग, पर्दा, ती बेन्चहरू, टेबलहरू, कुर्सी, ती रका ती फिल्टरहरू, पानीहरू, ट्युबलाइटहरू बोकेर हिँड्दैन। शिक्षकको सबैभन्दा कम प्रभाव चाहिँ कक्षा कोठाको कुन क्षेत्रमा शिक्षकले कम व्यवस्थापन गर्छ भन्दा भौतिक व्यवस्थापन। अब कक्षा कोठा व्यवस्थापनमा शिक्षकको सबैभन्दा बढी भूमिका केमा हुन्छ? शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन। त्यसैले हजुरहरूले मैले कुन टेक्निकले पढाइरहेको छु त्यो प्रश्नहरू, त्यसलाई एकदमै ध्यान दिनुपर्छ। त्यो कुराहरूलाई ध्यान दिउँ। क्लासहरू निरन्तर रूपमा हुन्छन्। अब आजदेखि सुरु गरियो होइन, धेरै तराईको विद्यार्थीहरूले सर आज सुरु नगरिदिनु भन्नुभएको छ, तैपनि हामीले सुरु गरिहाल्यौँ। अब तपाईँहरू भोलिदेखि रेगुलर क्लास आउने र भोलिबाट युनिट 3 सुरु गर्छु है त। ल, thank you. ल।
Okay, thank you so much. सम्पूर्ण साथीहरू नमस्कार। पकेट एजुकेसनको यो शिक्षक सेवा आयोगको क्लासको हामीले शिक्षा खण्डको क्लास प्रदीप सरबाट पढिसक्यौँ। तपाईँहरूलाई छोटोमा मैले एउटा सानो स्लाइडहरू पनि लाइभ बसेका साथीहरूलाई पनि स्वागत गर्दै देखाउन चाहन्छु। अब सम्पूर्ण साथीहरू शिक्षक सेवा आयोगको क्लासहरू त निरन्तर रूपमा सबैतिर नै सुरु भइसकेको छ होइन। अब तपाईँहरूले पनि अब कहाँबाट पढाइ राम्रो हुन्छ, के हुन्छ, सबैभन्दा बढी प्रभावकारी तरिकाले कसले पढाउने रहेछ भन्ने कुराको मूल्याङ्कन गरेर नै तपाईँहरूले क्लासहरूमा जोड्न सक्नुहुनेछ। नोमिनल फी स्ट्रक्चर छ, परीक्षासम्मको लागि क्लास हुन्छ। एकपटक भर्ना भइसकेपछि परीक्षासम्म निरन्तर रूपमा पढ्न पाउने फेसिलिटी तपाईँहरूले उपलब्ध गर्नुहुन्छ र पकेट एजुकेसनले तपाईँहरूलाई एक्जामसम्म पढ्दाखेरि अडियो बुक जुन नयाँ फेसिलिटी छ त्यो कुरा नै प्रभावकारी रूपमा तपाईँहरूलाई प्रोभाइड गरिरहेको छ। र बेलुका 7 बजेदेखि 8 बजे शिक्षा खण्ड, 8 देखि 9 बजेसम्म तपाईँहरूको सामान्य ज्ञान खण्ड र 9 देखि 10 बजेसम्म आइक्यू र कम्प्युटर पालो गरेर हामीले क्लासहरू सञ्चालन गर्छौँ। र पछि सेकेन्ड पेपरको क्लास 9 बजेदेखि 10 बजेसम्म सुरु हुँदै गर्दा हामीले आइक्यू र कम्प्युटरलाई बिहान 5 देखि 6 बजेसम्म सार्छौँ है। त्यसरी हामीले क्लासहरू निरन्तर गरिरहन्छौँ। अब सम्पूर्ण साथीहरूलाई हामीले सफल हुने गरी नै क्लास सञ्चालन गर्ने हो। अब पढ्ने नपढ्ने भनेको चाहिँ सिकारुको कुरा हो, भर्खरै सरले पढाउँदा भन्दै हुनुहुन्थ्यो। सिकारुमा कति धेरै पढ्ने इच्छा शक्ति छ भन्ने कुराले डिटरमाइन गर्छ। यसको अर्थ त्यो होइन कि पकेट एजुकेसनमा मेरो एडमिसन भएको छ त्यसको मतलब म पास भइहाल्छु अब भन्ने किसिमको सोचाइ चाहिँ नराख्नु होला, किनभने पकेट एजुकेसनमा भर्ना गर्दैमा चाहिँ पास हुँदैन। तर पकेट एजुकेसनमा भर्ना गरेर निरन्तर रूपमा हामीले दिएका पाठ्य सामग्रीहरू, नियमित रूपमा हाम्रा क्लासहरू तपाईँहरूले लिँदाखेरि फेरि असफल हुने विद्यार्थी चाहिँ हुनुहुन्न। त्यही भएर तपाईँहरूले फर्स्ट पेपरको लागि, सेकेन्ड पेपरको लागि जुनसुकै तरिकाले पनि तपाईँहरूले भर्ना गरेर क्लासहरू लिन सक्नुहुन्छ। अब शिक्षा खण्डतर्फ हाम्रो Pradeep Lamichhane sir, Devi Dahal sir, Toyanath Adhikari sir, Yuvraj Adhikari sir हुनुहुन्छ। तपाईँहरूले विज्ञ प्रशिक्षकहरू अब टिम नै तपाईँहरूले बुझ्नु होला, एकचोटि हेर्नु पनि होला, देख्नु पनि भएको छ, जान्नु पनि भएको छ होइन। त्यो भएको हुनाले सम्पूर्ण साथीहरूलाई जति सक्दो चाँडो तपाईँहरूले भर्ना प्रक्रियामा सामेल हुनुभयो भने तपाईँहरू आफैले धेरै पढ्न पाउने हो। फेरि तपाईँहरूले अहिलेदेखि एडमिसन गरे पनि तपाईँहरूले परीक्षासम्म पढ्न पाउनुहुन्छ। तपाईँहरू एक महिना डेढ महिना पछाडि आउनुभए पनि तपाईँहरू परीक्षासम्म पढ्न पाउनुहुन्छ भने अब डेढ महिना पछाडि भर्ना हुनुभयो अथवा फर्म खुलेपछि भर्ना हुनुभयो अथवा कतिपय साथीहरू त रुटिन आएपछि भर्ना हुनुहुन्छ भने आखिर लस कसलाई भयो त? तपाईँहरू आफैलाई हुने हो। त्यही भएर जति सक्दो चाँडो तपाईँहरूले आफ्नो तरिकाले भर्ना प्रक्रियामा सामेल हुनुहोला र भर्ना हुने बित्तिकै तपाईँहरूलाई हामीले तपाईँहरूको समय अनुकूल मिलाएर पढ्न सक्नको लागि कम्प्लिट रेकर्ड भिडियो, हामीले सबै कोर्सको रेकर्ड भिडियो र तपाईँहरूलाई अडियो क्लिपहरू पनि उपलब्ध गराउँछौँ है। र केही समय पश्चातै हामीले सेकेन्ड पेपरका क्लासहरू पनि सुरु गर्छौँ। तपाईँहरूले सुरुमै सेकेन्ड पेपरमा पनि भर्ना गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई अब पकेट एजुकेसनको तर्फबाट welcome पनि गर्दै र जति सक्दो चाँडो भर्नामा सामेल हुनुहोला। र तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने हाम्रा सम्पर्क नम्बरहरू स्क्रिनमा देखिराख्नु भएको छ, यसमा फोन गर्नुहोला। भर्ना भइसक्नुभएका साथीहरूले पनि उपलब्ध सामग्रीलाई भरपुर रूपमा सदुपयोग गर्नुहोला। तपाईँहरूलाई विभिन्न लिङ्कहरू आइरहेछ ग्रुपमा, त्यसमा तपाईँहरूले जोइन हुनको लागि रिक्वेस्ट पठाउनु होला। तपाईँहरूलाई हामीले पठाइसकेको छौँ लिङ्कहरू, कतिपय साथीहरू अझै आउन बाँकी नै हुनुहुन्छ। त्यसैले सम्पूर्ण साथीहरूले जति सक्दो चाँडो आफ्नो आफ्नो तपाईँको उद्देश्य त तपाईँको हो, त्यो प्राप्त गर्नको लागि सुरुबाट नै अब मसँग समय छैन भन्ने हिसाबले 7-8 महिना 9 महिनाका लागि समय व्यवस्थापन गर्नुहोस्। तपाईँहरू अवश्य पनि अर्को सालको यतिखेरसम्म लगभग तपाईँको हातमा नियुक्ति पत्र हुने गरी तपाईँहरूले पढ्न सक्नुहुनेछ। धेरै लामो समयसम्म हामीले तपाईँहरूलाई अब यो क्लासहरूमा सबै कुरा इन्फर्मेसनहरू लगभग प्राप्त गरिसक्नु भएको हुनाले सम्पूर्ण साथीहरूलाई पकेट एजुकेसनमा स्वागत गर्दै तपाईँहरूबाट अब बिदा हुनु पर्ला है।